आउँदै गरेको वर्षायामलाई ध्यानमा राखेर कालेबुङ नगरपालिकाद्वारा कालेवुङ बजारमा भएको भत्किएको सडक मर्मत गर्ने कार्य गरिएको छ। हाल लकडाउन चलिरहेको र बजारमा गाडीको चहलपहल कम्ती भएको मौका पारेर नगरपालिकाले उक्त कार्य सम्पन्न गरिरहेको हो। विशेष गरेर विभिन्न सडकहरूमा ठूलो ठूलो खाडल परेर यातायातमा पनि असुविधा भएको देखेर नगरपालिकाले यसरी पहल चालेको नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
गरेको छौँ हामीले यसको विशेष गरी जनसाधारणको सुविधाको निम्ति। अनि यो अहिले लकडाउनको पिरियडमा गाडीको चलाचल पनि कम्ती छ र यही मौका छोपेर हामीले ट्राफिक ओसीसँग पनि बात माऱ्यौँ र यहाँनिर जुन प्रकारको अहिले काम हुनु भएको देख्नु हुँदैछ, यसमा एकदमै सजिलोसँगले काम गरिराख्नु भएको छ। काम गर्नेलाई पनि एकदम सुविधा छ। पुलिस प्रशासनले पनि यसरी ड्युटी दिएर, ट्राफिकले दिएर एकदमै गाडीको चलाचललाई बन्द गरेर राम्रोसँगले काम गर्नु दिइरहेको भएको छ। र यो बाटो चाहिँ विशेष गरी एकदमै खाल्टाखुल्टी भइरहेको थियो। हामीले बिचमा सिसी ढलाइ गरेर गरेको, तर त्यति बेला पानी परेकोले गर्दा केही दिनमा नै त्यो फेरि भाताभुङ्गा भयो। र अहिले घडी चाहिँ हामीले यसलाई पोटल्स गरेर प्रिमिक्स गरेर राम्रोसँगले फुल कार्पेटिङ गर्दैछौँ, जसले गर्दाखेरि यो मोटर स्ट्यान्डको सम्पूर्ण भागमा यो डिएस गुरुङ रोडको बाटोमा अनि तपाईँको गएर मेन रोड नारायणदासको बाटो अनि स्ट्रबेरीलाई लिएर चाहिँ विशेष जहाँनिर चाहिँ एकदमै बेसी बाटोहरूको अवस्था चिन्ताजनक भएको थियो, यो कुरालाई लिएर चाहिँ हामीले नगरपालिकाको तर्फबाट हामीले एउटा यो डिपार्टमेन्टल वर्क चाहिँ अस्तिको दिनदेखि थालेको गरेको छौँ।
यो माथिल्लो एरियाबाट डेली गर्नुभएको तपाईँहरूले?
यहाँनिर मान्छे बाटो खाल्टा देख्यो कि त नगरपालिकाले बाटो बनाएन भन्छ, तर यसमा केटी विभागले पनि बनाउनु हुन्छ, पिडब्लुडीको अन्डरमा पनि छ, नगरपालिकाको अन्डरमा पनि छ। र विशेष गरी मेन रोडदेखि लिएर नारायणदास स्ट्रबेरीको लाइनहरू सिधा जुन चाहिँ मेन लाइन छ त्यो लाइन विशेष गरी यो पिडब्लुडीको नै पर्छ। र पनि अब हामीले अब मान्छेको सुविधा हेरेर अब डिपार्टमेन्टलाई किन पर्खिरहने, सक्दो हामी हाम्रो कालिम्पोङ नगरपालिका जुरिडिक्सन भएकोले गर्दाखेरि चलाचल गर्ने, यातायात गर्ने पेसेन्जर्सलाई देखेर हाम्रो चालक दाजुभाइदेखि लिएर हामी स्वयंलाई पनि हिँड्दा अप्ठ्यारो अनि मानिसहरू यसरी पैदल हिँड्दाखेरि पनि खाल्डाखुल्डीमा खुट्टा बिग्रिने भएकोले गर्दाखेरि हामीले डिपार्टमेन्ट यो त्यो डिपार्टमेन्ट र यो डिपार्टमेन्ट भनेर हामीले नसोचेर चाहिँ हाम्रो प्राथमिकता कसरी दिनुपर्छ, कहाँ दिनुपर्छ भन्ने कुरालाई सोच राखेर चाहिँ हामीले यो बाटोहरूलाई चाहिँ बनाउन थालेको छौँ। र विशेष यो बाटो बनाइँदाखेरि कसैले पनि यसमा हस्तक्षेप नगरिदियोस् है, राम्रोसँगले राम्रो ढङ्गमा बाटो बनिनुपर्छ र यो एउटा डिपार्टमेन्टली वर्क भएको, यो कसैले पनि खिचातानी नगरिदिने र यो काम गर्दाखेरि बरु कहाँनिर राम्रोसँगले काम भएको छ भने त्यो कामलाई चाहिँ निगरानी राखेर बरु हामीलाई खबर गरिदियो भने चाहिँ हामी यो कामलाई राम्रो अन्जाम दिन सक्छौँ। र यसको निम्ति नै मेरो इन्जिनियर्सहरू पनि मन्दिरा समृद्धि म्याडम पनि यहाँ लगातार आइरहनु भएको छ, अहिले पनि आइरहनु भएको छ। हाम्रो निमेशज्यू पनि काउन्सिलर आउनु भएको छ, म स्वयं आएको छु। र यहाँनिर यो कामलाई चाहिँ हामीले राम्रो होस् भन्ने हेतुले नै योलाई चाहिँ अलिकति हामीले सुपरभिजन हाम्रै आफ्नै अन्डरमा भएकोले गर्दा हामीले नै सुपरभाइज गरिरहेको छ यसमा।
यो जुन यो पानीको पाइपहरूले गर्दा रोडमा हुन्छ नि, यसमा पनि के मेसेज दिनुहुन्छ तपाईँले?
र यो बाटो बनाउँदैछु, विशेष गरी बाटो बिग्रिनको कारण चाहिँ पानीले नै गर्दा हुन्छ र पिएचई विभागलाई हामीले लगातार यो कुरा भनिरहेको छौँ। जति पनि जग्गामा हामीले यो खाल्टाखुल्टी भएको छ, विशेष विशेष चाहिँ पानीले नै बिगारेको छ। र जो उनीहरूको रेसिडेन्सियल लाइन हुन्छ, घरमा प्राइभेट लाइन हुन्छ, त्यो पानीको पाइपलाई चाहिँ उहाँहरूले राम्रोसँगले मेन्टेनेन्स नगरेको गर्दा, लिकेजले गर्दाखेरि यो बाटो बिग्रेर गएको छ। उहाँहरूलाई पनि हामीले मिडियामा पनि बतायौँ, पिएचई डिपार्टमेन्टलाई पनि भन्यो। पिएचई डिपार्टमेन्टले हिजोदेखि हरकतमा आएर कतिवटा लाइनहरू बनाउनु हुँदैछ र कतिवटा यो लिकेजहरू पनि देख्यौँ। र हामी आग्रह गर्छौँ, जो जसको लाइन यो बाटो बनाउँदाखेरि जहाँ जहाँनिर पानी लिकेज आज पनि देख्दैछौँ, हामीले आज अन्तिम तपाईँहरूलाई विशेष हात जोडेर भन्दैछु, तपाईँहरूले आज नै यो लाइनहरूलाई चाहिँ ठिक गरिदिनुहोस्, नत्र भने भोलिदेखि पिएचई डिपार्टमेन्टलाई हामीले भनिसकेको छौँ, त्यो लाइनहरूलाई चाहिँ हामी कटिङ गरेर काटेर चाहिँ त्यहाँनिर सकेट लगाएर पुरिदिन्छौँ। त्यसको बादमा तपाईँहरूले यो बाटो भत्काउने पर्मिसन पनि पाउनु हुँदैन र पानीदेखि पनि तपाईँ वञ्चित हुनुहुन्छ। र यो कुरालाई तपाईँहरूले याद गरेर जनताको सुविधाको निम्ति तपाईँले आफ्नो सुविधालाई मात्रै नहेरेर चाहिँ निस्वार्थ भावले आफ्नो यो जुन चाहिँ मेन्टेन गर्नुपर्छ त्यो पानीको पाइपहरूलाई चाहिँ झट्टभन्दा झट्ट आजभित्रमा मर्मत गरिदिने म निवेदन गर्छु। धन्यवाद।